दबाई भनेको के हो त? दबाईले हामीलाई जहिले दबायो, दबाई अर्थ के लाग्यो त? दबाई भनेपछि दबायो हामीलाई, दबाईले चाहिँ हामीलाई दबायो र हामी पेन किलर एन्टिबायोटिकहरू र हामी दबाई रोज खान्छौँ, तर हाम्रो रोग चाहिँ दबाएर राखियो, रोग चाहिँ हाम्रो छुटकारा कहिले पनि पाएनौँ हामीले रोगबाट। हामीले जहिले त्यही तनाव भोगिरहेको छौँ, जहिले मेडिकलको हस्पिटलको लाइन हामी चक्कर काटिरहेको छौँ हामी जहिले पनि, तर पनि हामी दसौँ वर्ष बिसौँ वर्षसम्म हामी चाहिँ ठिक हुँदैनौँ। किन भन्दा चाहिँ दबाईले दबाउने काम गरिरहेछ हामीलाई। सकेसम्म हामी मेडिसिन युज नगरौँ, घरेलु पद्धतिबाट कसरी हामी उपचार गर्न सक्छौँ र जाति हुन सक्छौँ भन्ने कुरा समस्याहरू हामीले यो समस्याहरूलाई जुन हामीले अहिले लिइरहेको छौँ यसलाई अप्नाउनुहोस्, तपाईँ हामीहरूलाई पक्कै पनि फाइदा हुन्छ। त्यसैले दबाई र दबाउने चिजहरू गर्छ, दबाईको चिज यही हो, दबाईको काम यही हो। साइन्सले हामीलाई कहिले पनि पछि नबस, हाम्रो पछि लागिराख भनेर हामीलाई चाहिँ पछि लगाइरहेको छ साइन्सले। त्यही भएर तपाईँहरूले यो चिजहरू गर्नुहोस् होला। र यो चिजले हामीलाई मैले भने महिनामा 10 दिन मात्रै तपाईँले युज गर्नु होला। 10 ml तपाईँले एक गिलास पानीमा तपाईँले खाली पेटमा पिउनु गर्नु होला, तपाईँको समस्या समाधान हुन्छ। र यो कसैले त काँचै पनि खान्छ, जसरी यो काँचै पनि खान्छ, ए मैले खाइरहेको छु, ए हेर्नु सक्नुहुन्छ, यो काँचै खाँदा नि इफेक्ट छैन, हल्का तितो हुन्छ पत्ता है, तर यो काँचै खाँदा नि कुनै डर छैन हामीलाई। हामीले दिनमा यत्रो टुक्रा पत्ता मात्रै चपाएर खाँदा नि हुन्छ, तितो चाहिँ हुन्छ है। र यसरी खान सक्नु भने यसलाई जुस बनाएर 10 ml juice चाहिँ तपाईँले पिउने गर्नुहोस्। पानी हालेर यसलाई ग्राइन्डर गर्नुहोस्, त्यसको जुस रस निकाल्नुहोस्, छान्नुहोस्, अथवा सुतीको कपडामा छान्नुहोस्, अथवा चा छान्नीमा राम्रो मसिनो खालको त्यो जुन चिया छान्नी छ भने त्यसमा पनि छानेर पिउँदा हुन्छ तपाईँले है। त्यहाँ के र अनि अपरेसन थिएटरमा हामी अपरेसन थिएटरमा पनि जाँदाखेरि पनि हाम्रो समाधान राम्रोसँग हुँदैन। भनेपछि नेचुरल जिन्दगी जिउनुको लागि नेचुरल उपायहरू गर्नुपर्ने हुन्छ हामीले, यो ध्यान दिनु होला। र नेचुरल जिन्दगी कसरी जिउने भन्ने कुरा सिक्नु एकदम जरुरी छ। मैले बारम्बार भन्छु, बेलुकाको टाइममा खाना नखानुहोस् होला, सकेसम्म बिस्कुट एक प्याकेट खानुहोस् सानो प्याकेटको, र त्यो पनि छैन भने तपाईँले एउटा स्याउ र मनतातो पानी पिउनुहोस्, तपाईँ त्यतिको पनि तपाईँको एनर्जीहरू चाहिँ एकदम भरपुर हुन्छ। र मेवा, जुन मेवाको पत्ताले तपाईँको इम्युनिटी पावर जसको कम छ, आइरन जसलाई कम भएर आइरनको चक्की खाइराख्नु भएको छ तपाईँले, जुन महिला चाहे जेन्ट्स चाहे जसले पनि, र उहाँहरूलाई पनि म के भन्छु भने उहाँहरूले पनि यो चाहिँ एक टाइम बिहान 10 ml तपाईँले पिउनु भयो भने तपाईँको आइरनको पनि समस्या समाधान गर्छ र तपाईँले दबाई खानु छोड्नुहुन्छ। हेर्नुहोस्, हामी वर्ष वर्षसम्म आइरनको चक्की खाइरहेको हुन्छौँ, मेडिकलमा गएर किन्छौँ अथवा डक्टरको सल्लाह लिएर हामी चाहिँ परामर्श लिएर चाहिँ आइरनको चक्कीहरू खाइरहेको हुन्छ, तब पनि हाम्रो समस्या समाधान हुँदैन। हाम्रो शरीरमा आइरन कम छ भने हामी जहिले तनावमा, जहिले टाउको दुख्यो होइन, जहिले थकाइ लाग्यो, है म आज साह्रै गल्यो भन्ने चिजहरू हामीलाई यस्तो चिजहरू भइरहेको छ। र आइरनको कमी छ, तपाईँले जचाउँदाखेरि तपाईँको ब्लडहरूको चेकहरू गर्दा तपाईँ आइरनको कमीहरू भएको छ भने तपाईँलाई डक्टरले सल्लाह दिनुभएको छ भने तपाईँले यो चिज अप्नाउनुहोस्। मेवाको पत्ताको तपाईँले रस 10 ml पिउनुहोस्, तपाईँको आइरनको पनि तपाईँको समाधान गर्न सक्नुहुन्छ तपाईँले यो मेवाको पत्ताको जुसबाट नि। हेर्नुहोस् है। र त्यसै गरेर म घुँडाको उसमा आएँ। अब मैले अघि भने जो मान्छे बा आमा हाम्रो घरमा चाहिँ घुँडाहरू दुख्ने समस्याहरू छ र हाम्रो जुन बियरिङ घिसिसकेको हुन्छ, क्यापिङ नभएको हुन्छ, जुन हाम्रो चाहिँ टच हुन्छ, जुन भित्र मानौँ सरल भाषामा हड्डी घुँडाको मुभ गर्दाखेरि दुख्ने, खुम्चाउँदा दुख्ने, टेक्दा दुख्ने, यहाँ के हामीलाई उठ्नु पिस्नु, उठ्नु बस्नु, टोइलेट जानु, बाथरुम जानु, सुत्नु उठ्नु पनि हामीलाई समस्याहरू क्रिएट हुने, हामीलाई चाहिँ घोच्ने, सियोले घोच्ने, चस चस घोचेर आउने। यो विषयमा हामीले डक्टरसँग सल्लाह गर्छौँ, पेनकिलरहरू खान्छौँ, एन्टिबायोटिकहरू खान्छौँ हामी, अनि भएन भने त्यसले नै भएन भने हामी लास्टमा के गर्छौँ त, इन्जेक्सन लाउँछौँ हामी, र त्यसबाट पनि हाम्रो समाधान हुँदैन। हाम्रो घुँडा सुन्निन थाल्छ, हाम्रो लिगामेन्टहरू चाहिँ हाम्रो सुक्नु थाल्छ र हाम्रो घुँडामा चाहिँ कटकट कट गरेर आवाज आउने, हिँड्दा आवाज आउने, बस्दा आवाज आउने होइन, मुभहरू राम्रो नहुने, हाम्रो जुन मुभै राम्रोसँग हुँदैन।
खुम्चिनु पनि मान्दैन, खुम्चाउनु खोज्यो कि दुखिहाल्छ, तर्किहाल्छ त घुँडा त। घुँडामाथि जुन चक्की हुन्छ एउटा बेयरिङ भनौँ त्यसलाई, त्यो नै हाम्रो चाहिँ घिस्नु थाल्छ घुँडा। सरल भाषामा के भनिन्छ त, डाक्टरसँग हामी गएपछि हड्डी खिएको भनेर बुझाउँछ हामीलाई र हामीले हड्डी खिएको भनेर बुझिन्छ। हेर्नुहोस् है। र त्यो भइसकेपछि हामीले लास्टमा गएर हाम्रो अपरेसन गर्नुपर्छ भन्छौँ, हामी अपरेसनमा पनि पुग्छौँ, हामी ठिक हुन्छ भनेर। अपरेसन गरेर हामी हिँडडुल गर्नु राम्रोसँग सक्दैनौँ। त्यसरी हामी नेचुरल जिन्दगी जिउन, नेचुरल जिन्दगी जिउनुको लागि चाहिँ हामीले घुँडाको लागि चाहिँ एकदमै सजिलो उपाय ल्याएको छौँ। अब सुन्नुहोस् है, घुँडाको लागि मैले एक कटोरी बेसार लिएको छु। हेर्नुहोस् है, एकदम प्योर हुनु पर्यो बेसार, ध्यान दिनु होला, ध्यान दिनु है एकदमै। यो बेसार एक कटोरी र मैले घिउकुमारीको यत्रो एउटा राखेको छु, सानो एउटा टुक्रा, यो पनि हेर्नु होला है। र त्यसै गरेर यो पानी जुन मैले बनाएर राखेको छु अलरेडी नै, यसमा मैले त्यो ठुलो खालके सुकमेल हुन्छ नि, कालो अलैँची भन्छौँ होइन, सुकमेल पनि भन्छ, त्यो एक पिस छ, ल्वाङ 4 पिस छ। ल्वाङ र सुकमेललाई हल्का कुटेर मैले यो एक गिलास पानीमा उमालेर यसलाई यति बनाएको छु मैले। हेर्नु सक्नुहुन्छ, ध्यान दिएर हेर्नु होला, बुझेर नभन्नुहोस् होला, हेर्नुहोस्। र यसलाई हामीले प्रयोग कसरी गर्ने भन्ने कुराहरू र म तपाईँलाई पहिला कुरा म यो एलोभेरा जेल निकालेर देखाउँछु म तपाईँलाई। पहिला नम्बर 1 मा मैले यत्रो टुक्रा यो घिउकुमारी लिएँ, हेर्नुहोस् होला है राम्रोसँग। र यसलाई म तास्छु यसरी, हेर्नुहोस् है ध्यान दिएर। यसलाई यहाँ राखेँ मैले, यता साइडबाट पनि तास्छु म यसलाई, राम्रोसँग हेर्नु होला। र यसलाई पनि बिस्तारै म यसको बोक्रा निकाल्छु बाहिर, हेर्नुहोस् है। अब ध्यान दिएर हेर्नु होला, जसलाई समस्या छ उहाँहरूले हेर्नु होला है राम्रोसँग। र मैले यसलाई यसको भित्रको जेल निकालेको हेर्नुहोस् है। र यहाँ हेर्नु होला सक्नुहुन्छ, मैले यत्रो टुक्रा निकालेँ, यो ध्यान दिनु होला है। मैले यत्रो टुक्रा जेल निकालेँ, अहिले म तपाईँलाई यत्रो टुक्रामा म तपाईँलाई देखाउँदैछु, यो ध्यान दिएर हेर्नु होला है, यो राम्रोसँग यो जेल। र यसलाई मैले यो हाम्रोमा कुट्ने छ, हामी दबाईहरू बनाउने ठाउँ हामीले यो कुट्ने ओखली भनौँ न यसलाई, सानो ओखली, यसलाई मैले यसमा हालेँ, ध्यान दिएर हेर्नु होला, यो भित्र हालेँ मैले। र त्यसै गरेर यो एक चमच मैले यसलाई बेसार पनि हालेँ। अब ध्यान दिएर हेर्नु होला, यो जुन पानी छ ल्वाङ र सुकमेल, ठुलो खालके सुकमेल त कालो खालके हुन्छ हो त्यो, यसमा मैले पानी पनि हालेँ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, पहिला म यस बनाउँछु अनि त्यसपछि तपाईँलाई म यसको विषयमा बताउँछु र ध्यान दिएर दिनु होला। र यसलाई मैले एकछिन यहाँ कपडा माथि राखेर कुटेँ मैले यसलाई, ध्यान दिनु होला, ध्यान दिनु होला। यसको फाइदा के के छ भन्दा त है, जुन घिउकुमारीको जुन जेल छ र जुन बेसार जुन हाम्रो छ, प्रायः जस्तो खास गरेर पार्लरहरूमा युज गर्छ, यसको धेरै गुणहरू छ, धेरै फाइदाहरू छ। र ल्वाङको त कुरै नगरौँ, ल्वाङको कति फाइदा छ भन्ने कुरा, दाँतको लागि कतिको फाइदा छ, दाँतमा गिजाहरू सुन्निँदाखेरि, दाँतहरू हाम्रो दुख्दाखेरि, किराले खाँदाखेरि हामीलाई कति युज हुन्छ र यसले कति दुखाइ कम गर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। र यो सुकमेलको पनि तपाईँको एन्टिबायोटिक भन्ने चिज नै मानिन्छ सुकमेललाई पनि, र ल्वाङलाई पनि एन्टिबायोटिक भनेर मानिन्छ, बुझिन्छ। र जुन घिउकुमारीमा तपाईँको vitamin A, vitamin C, vitamin D, vitamin E चारवटा गुणहरू हाम्रो यो घिउकुमारीमा जेलमा पाइन्छ। र यसले फाइदा कति गर्छ भन्ने कुरा हेर्नु होला र एप्लाई गर्नु होला यो चिजहरू। घरमा त्यस्तो घुँडा दुख्ने समस्याहरू छ सबैलाई भने तपाईँले चाहिँ यसलाई समस्या त्यो समाधान गर्नु सक्नुहुन्छ घरमा बसेर।
अब म तपाईँलाई यो देखाउँछु कसरी प्रयोग गर्ने भनेर, ध्यान दिनु होला। तपाईँको यो चिजले चारवटा चिज मिलाएर चाहिँ हाम्रो घुँडाको जुन आवाज त तपाईँको पुरै बन्द नै हुन्छ। 1-1.5 महिना 2 महिना युज गर्नुहोस्। यसलाई कुन टाइममा युज गर्ने भन्ने कुराहरू छ र म तपाईँलाई यसको विषयमा भन्छु। अहिले म तपाईँलाई यसरी लाएर पनि देखाउँछु, म मेरो घुँडामा म युज गरेर देखाउँछु तपाईँलाई कसरी लेप लाउने भनेर। ध्यान दिनु होला राम्रोसँग र तपाईँले यसलाई सजिलोसँग युज गर्न सक्नुहुन्छ। र म एकछिन उठ्छु, उठेर तपाईँहरूलाई म देखाउँछु यसको विषयमा र यसलाई कपडा कसरी युज गर्ने भनेर। र जुन तपाईँले देख्न सक्नुहुन्छ होला, मैले यो घुँडा तपाईँको चाहिँ माथि ल्याएको छु, यहाँ हेर्नु सक्नुहुन्छ। अब तपाईँले राम्रोसँग यो घुँडालाई तपाईँले यसरी हेर्नुहोस् है। अब यो घुँडामा राम्रोसँग है, यो लेपलाई तपाईँले यसलाई यसरी पुरा लाउनुहोस्। यसरी जहाँ जति नै इफेक्टिभ एरिया छ तपाईँले यसरी दल्नु होला। हेर्नु है, यसलाई बाक्लो पनि बनाउन सक्नुहुन्छ, अझ अलि हल्का पातलो पनि बनाउन सक्नुहुन्छ। यसलाई यसरी दल्नु होला, यहाँ हेर्नुहोस् है, यसरी यसलाई दलेर तपाईँले यसरी गर्नु होला र यो फाइदामन्द हुन्छ। यसलाई मैले अलिक बाक्लो बनाएको छु राम्रोसँग र यसलाई यसरी पुरै दल्नु, जहाँ तपाईँ यो घुँडा पुरै नै ढाक्नु होला है। फेरि यसलाई चाहिँ यसलाई राम्रोसँग कुटेर यसरी चाहिँ ढाक्नु, यसलाई राम्रोसँग देख्न सक्नुहुन्छ है, हेर्नुहोस् होला। जो बुढाबुढी मान्छे हाम्रो घरमा हामी चाहिँ दबाईहरू र सिरिङहरू हाम्रो सुईहरू लगाइरहेको छौँ उहाँहरूलाई, र यसलाई तपाईँले रातमा लाउने, यसरी राति लाएर तपाईँले यसलाई के गर्ने भन्दा चाहिँ म तपाईँलाई देखाउँछु। सुती कपडा अथवा ब्यान्डेज तपाईँले राति लाएर चाहिँ अहिले म तपाईँलाई यो कपडाबाट देखाउँदैछु है, ध्यान दिएर हेर्नु होला। यसलाई यसरी छोप्नुहोस् र यसलाई यसरी मजाले ऱ्याप गर्नुहोस्। यसलाई चाहिँ यसरी ऱ्याप गरेर यसलाई यसरी बाँधिदिनुहोस्। ब्यान्डेज अथवा सुतीको व्हाइट कपडाले पनि हुन्छ र तपाईँसँग अरू कुनै कपडा छ भने पनि हुन्छ। र यसलाई रातभरि छोडिदिनुहोस् लाएर र बिहान यसलाई जाडो महिनाको टाइम छ अहिले, मनतातो पानीले यसलाई चाहिँ यो खोल्नु बिहान उठेपछि तपाईँ, अनि यसलाई मनतातो पानीले तपाईँले यसलाई चाहिँ सफा गर्नुहोस्। सफा गरेपछि यसलाई छोडिदिनुहोस्। फेरि बेलुका तपाईँले फेरि कन्टिन्यू त्यो गर्नुहोस्। 1 देखि 1.5 महिनासम्म तपाईँले कन्टिन्यू गर्नुहोस्, तपाईँको दुखाइ तपाईँको समस्या समाधान भएर जान्छ। भनेपछि के के चाहियो त हामीलाई? बेसार प्योर चाहियो र घिउपानीको जेल चाहियो र कालो सुकमेल चाहियो र चारवटा ल्वाङ। र तपाईँले दुईवटा घुँडाको लागि तपाईँले यतिले तपाईँलाई पुग्छ र दुईवटा घुँडाको लागि तपाईँले 2 चमच तपाईँले बेसार चाहिँ मिसाउनु होला र बेसारले तपाईँलाई धेरै फाइदाहरू गर्छ भन्ने कुरो सबैलाई थाहा छ। बेसारको विषयमा सबैलाई थाहा नै छ। र त्यसै गरेर तपाईँ हामीले यो गर्नु सक्नुभयो भने हाम्रो आमा बाको घुँडा दुखाइबाट हामी आफैले पनि जाति पार्न सक्छौँ घरमा बसेर। र तपाईँले यो चिजहरू गर्नुहोस् होला। र यसको फाइदाहरू म अझै भन्छु तपाईँलाई के के छ भनेर। अर्को फाइदा र जसलाई चाया पोतोहरू कालो कालो धप्पाहरू अनुहारमा हाम्रो स्किनमा आउँछ त्यसको लागि पनि तपाईँले यो युज गर्नु सक्नुहुन्छ। नेचुरल तरिकाको यो नेचुरल तरिकाले तपाईँ गर्नु सक्नुहुन्छ। नेचुरल जिन्दगी जिउनुको लागि तपाईँले यो चिज गर्नु सक्नुहुन्छ। हामी कस्मेटिक पसलमा गएर हामी अनेक तपाईँको चाहिँ केमिकलहरू मिसेको चिजहरू हामी युज गर्छौँ, त्यसले हाम्रो अनुहारहरू केही दिनलाई हामीलाई चाहिँ राम्रो बनाउँछ, तर केही दिनमा हामीलाई त्यही अनुहारमा हाम्रो फेरि समस्याहरू चाहिँ बनाउँछ। कालो धप्पाको माथि झनै बढेर आउने, कसैको एकदमै ड्राई स्किन भएर आइदिने, कसैको त एलर्जी नै भएर आउने चिजहरू हुन्छ। र हामीले त्यो चिजहरू अप्नाउनुभन्दा पहिला कुरा नम्बर वानमा हामीले पहिला कुरा चाहिँ यो चिजहरू गरौँ। यो चिजले तपाईँलाई फाइदा हुन्छ। र तपाईँले अनुहारमा तपाईँले जुन मुखमा लाउँदाखेरि 30 देखि 45 मिनट राख्नुहोस् होला, यो लेपलाई मजाले दलेर राख्नुहोस् र तपाईँले कन्टिन्यू यसलाई तपाईँले गर्नुहोस् र तपाईँको अनुहारको जुन कालो धप्पाहरू जुन चाया जस्तोहरू आइरहेको हुन्छ त्यो समस्या तपाईँको समाधान गर्छ यसले। भनेपछि यसले हामीलाई कति फाइदा गर्ने भयो त? न त हामीलाई सुई हान्नु जानु पर्यो, न त एन्टिबायोटिक खानु पर्यो, न त पेनकिलर खानु पर्यो, न त हामी हस्पिटल गएर चाहिँ आएर अथवा भन्दै हामी उभिन नसकिसके पनि बेड डक्टरलाई चाहिँ वेट गरेर बस्नुपर्ने पनि हाम्रो समाधान यसैबाट हुन्छ भने किन जाने हामी? पहिला कुरा यसलाई अप्नाउनुहोस्।
बेलुका सुत्ने बेला यसलाई लेप मजाले लगाइदिनुहोस्। तपाईँको घरमा बा आमा छ, यदि तपाईँलाई पनि समस्या छ भने र देश विदेशमा भएको दिदीभाइ दाजुबहिनीहरू बा आमा जो पनि हुनुहुन्छ उहाँहरूको लागि पनि हो यो। विदेशमा कति मान्छेहरू चाहिँ बिमारी भइरहेको छ, हामीलाई बारम्बार मेसेजहरू आएको छ, बारम्बार फोन।